काठमाडौं प्रेसले मंगलबार साँझ समाचार प्रकाशन भएपछि बुधबार काठमाडौं प्रेसको साइट डेभलपमेन्ट र डिजाइनको काम गर्दै आएको सिरान टेक्नोलोजिज प्रालिको प्यारेन्ट कम्पनी F1 सफ्टका अध्यक्ष विश्वास ढकाल र सुवास शर्मा तथा प्रज्ज्वल महर्जनले फोन गरेर माथिबाट ठूलो दबाव आएको भन्दै त्यो समाचार हटाइदिन आग्रह गरेका थिए। काठमाडौं प्रेसले समाचार हटाउन आवश्यक नरहेको बताएपछि समाचार साइटबाट गायब भएको काठमाडौं प्रेसले जनाएको छ। केही समय समाचार पोस्ट गर्न नमिल्ने गरी एडमिन होल्ड गरेको समेत काठमाडौं प्रेसले आरोप लगाएको छ। अनाधिकृत रूपमा हटाइएको उक्त समाचारमा चीनबाट अत्यावश्यक स्वास्थ्य सामग्री खरिद गर्दा अनियमितता भएको र त्यसमा उप प्रधानमन्त्री ईश्वर पोखरेलका छोरा स्वराज पोखरेल र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालका छोरा क्षितिज रिमालको संलग्नता रहेको उल्लेख गरिएको थियो। आफूले पोस्ट गरेको समाचार हटाएको पाइएपछि काठमाडौं प्रेसको आधिकारिक ट्विटर ह्यान्डल मार्फत आफ्नो समाचार हटाइएको र त्यसबारे अनुसन्धान भइरहेको जानकारी गराइएको थियो। काठमाडौं प्रेसको उक्त ट्विटरलाई खण्डन गर्दै प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले समाचारमा लगाइएको आरोप पुष्टि गर्न चुनौती दिएका छन्। साथै आफ्नो कामसँग कुनै साइनो नभएका आफ्ना परिवारजनलाई टर्चर र अपमानित किन गरेको भन्दै प्रश्न गरेका छन्। यता पत्रकार महासंघ, विभिन्न सञ्चार माध्यमका सम्पादकहरू लगायतले समाचार हटाउने प्रवृत्तिको विरोध जनाएका छन्।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।